दर्शक श्रोताहरू, भुन्टी सिरियलमा पनि यति बेला भुन्टीकै रूपमा पुगेकी सुकुमायाले यस्तो खालको जवाब दिएकी छिन् कि जुन जवाबले यति बेला श्रेया लगायत जेरीको मुखै बन्द भएको छ। हो साथीहरू, अब त्यस घरबाट चाँडैभन्दा चाँडै निस्केर जानका लागि अनुरोध गरिरहेकी यी सुकुमाया यानि कि भुन्टीको रूपमा गएकी सुकुमायाले यस्तो खालको कडा जवाब दिएपछि अब अति भयो, अब यसलाई यानि कि अब यहाँबाट निकाल्नुपर्छ भनिरहेकी छिन् भने अब यता जेरीलाई पनि यस्तो खालको जवाब दिएपछि अब भने यानि कि अब यसलाई सकिँदा रहन्छ भनेर निकै हरेस खाइसकेको दृश्य हामीले देखेका छौँ। हो साथीहरू, अब भने कुनै अवस्थामा पनि यसलाई सकिँदैन, कसरी यसबाट यानि कि यसलाई कसरी कमजोर बनाउने होला भनेर लागि परिरहेकी यता जेरी भनी अब भुन्टीलाई सिद्धाउनतर्फ यानि कि सिद्धाउने योजना बनाएकी हुन्छन्। हो साथीहरू, अब यो कुरा भनी यता भूपेन्द्र सामु पोखेकी जेरीले यता भूपेन्द्र पनि आफ्नी श्रीमती मार्नका लागि यस कुरामा सहमति भएका हुन्छन् भनी अब भूपेन्द्रले पनि भुन्टीलाई यानि कि यो योजनामा सहमति जनाएपछि अब भने भुन्टीलाई सिद्धाउने निर्णयमा पुगेका हुन्छन् दुवैजना। हो साथीहरू, अब अदालतमा केस नजित्ने अवस्थामा पुगेपछि अब कुनै पनि अवस्थामा मैले भुन्टीलाई सम्पत्ति दिन्न भनेर लागि परिरहेका भूपेन्द्रले पनि यता भुन्टीलाई फसाउनका लागि निकै गिडगिडाएर दुई हात जोडी माफी मागेको नाटक पनि गरेका थिए भने मैले खुट्टा ढोक्छु र यता जेरीलाई केही समय अगाडि अब भुन्टीको नजरमा दोषी ठहराएर यानि कि भुन्टीलाई यानि कि जेरीको कुनै पनि ख्याल वास्ता गर्दिन भन्ने जस्तो बनाएर भ्रममा पारी भुन्टीलाई फसाउन लागेका थिए। हो साथीहरू, अब यति कमजोर यानि कि अब यति चाँडै कहाँ विश्वास गर्थिन् र यसरी ढलाउन कहाँ सक्थे र यता सुकुमायाले भनी अब मन मनै यसले चालेको चाललाई रच्दै थिइन् र बुझ्दै थिइन्। हो साथीहरू, अब यसरी लडाउनका लागि बारम्बार दुई हात जोडी माफी मागिरहेका भूपेन्द्रलाई भनी यति बेला यानि कि सुकुमायाले कुनै पनि अवस्थामा माफी दिएनन्। हो साथीहरू, त्यहाँबाट यति बेला पनि अब श्रेया लगायत भूपेन्द्रले सुकुमायाको हातबाट झापड खाएका छन्। साथीहरू, योसम्म पनि थाहा छैनन् कि आफ्नी श्रीमती नभएर श्रीमतीको मितिनी सुकुमाया हो। यस घरमा प्रवेश गरेर यतिसम्म हामीलाई यानि कि यतिसम्म सबक सिकाउने भन्ने कुरा त्यस परिवारले कुनै पनि अवस्थामा अनुमानसम्म लगाउन सकेका छैनन्। हो साथीहरू, अब गत साता भनी यता सपना यानि कि यता सपनामा बरबराउँदै अदालत पुगेका भुवनले फोन नउठाएपछि श्रेयाले पनि सपनामा भुन्टीले सारा हक अधिकार प्राप्त गरिसकेको दृश्य देखेपछि यानि कि अब सपनामै बरबराइराखेकी हुन्छन् भने अब यति बेला भुवन गएर एक बाल्टी पानी पनि खोताइदिएका छन्। हो साथीहरू, अब भने यो यथार्थ रूपमा सपना रहेको हुन्छ श्रेयाले देखेको भने यति बेला भुन्टीले केस पनि जितिसकेकी छैनन्। साथीहरू, अब भने बलियो प्रमाण र यति धेरै प्रमाण जुटाइसकेकी छिन् कि अब भुन्टीले पक्का पनि आफूले पाउने हक अधिकार प्राप्त गरेरै छाड्नेछन् र आफूले हक जित्ने छिन्, अधिकार जित्ने छिन् भन्ने कुरामा हामी स्पष्ट हुन सक्छौँ। हो साथीहरू, अब भने यता भुन्टीले यस्तो प्रमाण भेटेकी छिन् कि अब भूपेन्द्र लगायत जेरी फोन मार्फत कुरा गरेर भुन्टीलाई सिद्ध्याउने यानि कि अब यसलाई सिद्ध्याउन भन्दा उपाय अरू राम्रो हुँदैन, हामीलाई सधैँ यो बाँची भने यस्तै सधैँ पीडा दिइरहने हो, यसलाई हामीले सिद्धाइदिउँ अनि मात्र हामीले सुख पाउनेछौँ र शान्तिको सास फेर्न पाउनेछौँ भनेर भनेपछि अब भने यो कुरामा भूपेन्द्र पनि सहमति भएका हुन्छन्। हो साथीहरू, अब यो कुरा पनि यता बाहिर बसेर सबै कुरा सुनेकी हुन्छन् भुन्टीले भने अब यता भिडियो रेकर्ड यानि कि रेकर्डका साथ प्रमाण जुटाइसकेकी छिन्। हो साथीहरू, अब भने यो भुन्टी भागले कस्तो मोड लेला त यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है।